दक्षिण एसियाकै इकोटुरिज्म गन्तव्यको रूपमा चर्चित चितवन नेपालको अध्ययन भ्रमण गर्न गएको सिक्किमका पर्यटक हितधारकहरूको टोली सिक्किम फर्किएको छ। 16 सदस्यीय टोलीमा पर्यटन विभागीय अधिकारी, होमस्टे, होटल सञ्चालक, ट्राभल एजेन्ट साथै टुर अपरेटरहरूको सहभागिता थियो। कसरा पर्यटन व्यवसायी समितिको आतिथ्यमा चितवन पुगेका टोलीले चितवन राष्ट्रिय निकुञ्ज तथा निजी एवं सामुदायिक वन क्षेत्रको अध्ययन गरेको थियो। यसबीच टोलीले चितवनले गर्दै आएको समुदाय आधारित पर्यटनमाथि व्यापक रूपमा जानकारी लिएको छ। स्थानीय निकायले स्थानीय समुदायलाई सहभागी गराएर पर्यटन उद्योगमाथि गर्दै आएको विभिन्न योजनाहरूबारे सिक्किमको टोलीले जानकारी लिएको थियो। युनिसेफद्वारा विश्व धरोहरको रूपमा मान्यता प्राप्त चितवन राष्ट्रिय निकुञ्ज दक्षिण एसियाकै सबैभन्दा प्रसिद्ध निकुञ्जको रूपमा परिचित छ, जसलाई जैव विविधताका लागि मुख्य केन्द्रको रूपमा मानिन्छ। यस अन्तर्गत विश्वका अन्य कुनै प्रान्तमा नपाइने एकसिङ्गे गैँडा विश्व पर्यटनको आकर्षण रहेको छ। यसका साथै गोही प्रजनन केन्द्र, चित्तल, बाघ, हरिण, जरायो, भालु लगायत विभिन्न जङ्गली पशुहरू र चराहरूको मुख्य केन्द्र रहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त के छ भने नोभेम्बरदेखि अप्रेल महिनासम्म स्थानीय राप्ती र नारायणी नदीमा आउने निर्वासित साइबेरियन चराहरू चितवनमा प्रमुख आकर्षणको केन्द्र बनेको छ। यस अवधिमा यहाँका नदीहरूमा आउने निर्वासित चराहरूको अवलोकन गर्न लाखौं पर्यटकहरू र शोधार्थीहरू चितवन राष्ट्रिय निकुञ्ज आउने गरेका छन्। सिक्किमे पर्यटन हितधारकहरूको टोलीले निर्वासित साइबेरियन चराहरू, पर्यावरण मैत्री योजनाहरू साथै कम लागतमा निर्माण गरिएका लोकप्रिय पर्यटन स्थलहरूको पनि अध्ययन गरेका थिए। सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसन सुटोका अध्यक्ष गणेश शिवाकोटीको नेतृत्वमा गएको टोलीले कसरा पर्यटन व्यवसाय समितिसित 11 बुँदे सम्झौता पनि गरेको छ, जसका आधारमा दुवै क्षेत्रका पर्यटन विशेषतामाथि अध्ययन गराउने र विचार अनि कार्यक्रमहरू साझा गर्ने निर्णय गरिएको छ। सिक्किमे टोलीले राप्ती नदीमा पाइने गोही, साइबेरियन चराहरू र नदीको पर्यावरण मैत्री कार्यक्रमबारे पनि जानकारी हासिल गरेका थिए। यसै क्रममा टोलीले हात्ती सफारी, कार राइड, रिभर राफ्टिङको आनन्द पनि उठाएका थिए। यही क्रममा स्थानीय होटलहरूमा स्थानीय उत्पादकहरूको प्रयोग र स्थानीयहरूलाई रोजगारको प्रबन्धनबारे पनि टोलीले जानकारी लिएका थिए। सम्झौता अनुरूप नेपालका पर्यटन हितधारकहरूको टोलीले सिक्किमको ग्रामीण पर्यटन, पर्यावरणमुखी कार्यक्रम, इकोटुरिज्म, सरकारको विभिन्न जनमुखी योजनाहरूबारे अध्ययन गर्ने भएका छन्।
नमस्कार, हामी सिक्किम युनाइटेड टुरिज्म तर्फबाट है, हामी माझमा हाम्रा चिफ एडभाइजर श्री PT Bhutia sir पनि हुनुहुन्छ र हाम्रा एडभाइजर साहब हाम्रो पूजा सिंह भुटिया पनि हुनुहुन्छ र हाम्रो सिनियर एडभाइजर हाम्रो एसपी राई सर पनि हुनुहुन्छ र उहाँहरू पनि हुनुहुन्छ। हामी सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसनको तर्फबाट आज हामी 4 दिवसीय भ्रमण सकेर हामी चितवनबाट यहाँ काकरबुट्टा आइपुगेको छौँ। गत हाम्रो 4 डिसेम्बरदेखि हाम्रो यो भ्रमण भएको थियो। हाम्रो कसरा पर्यटन समितिको इन्भिटेसनमा हामी 16 जनाको टोली यहाँबाट गएको थियौँ र विशेष गरेर त्यहाँ पुगेर हामीले यस्तो अनुभव गऱ्यौँ है, एउटा परिवारको जस्तो अनुभव गऱ्यौँ र यसको लागि उहाँहरूको जति पनि हस्पिटालिटी टिमले जति पनि हामीलाई हाम्रो आदर सत्कार गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले चाहिँ त्यहाँ गएर चाहिँ कस्तो प्रकारको टुरिज्म हुन्छ र त्यहाँको चाहिँ तपाईँको वाइल्ड लाइफ टुरिज्म जुन छ, इको टुरिज्म जुन छ, त्यो हामीले बुझ्यौँ त्यहाँ गएर है। र कसरी चाहिँ हाई एन्ड टुरिज्म चाहिँ ल्याउने र हाई एन्ड टुरिज्ममा कसरी काम गर्ने र त्यो पनि हामीले त्यहाँबाट सिक्नु पायौँ है। र चितवन नेसनल पार्क युनेस्को वर्ल्ड हेरिटेज साइटमा पर्दछ है, त्यहाँबाट पनि चितवन नेसनल पार्कमा कसरी त्यहाँ गएर के के प्रजातिका हामीले राइनो देख्यौँ है, राइनोदेखि लिएर बियरदेखि लिएर हात्ती, एलिफेन्ट सफारी पनि हामी है। र एउटा यति साह्रो राम्रो त्यहाँ चाहिँ व्यवस्था भयो र यति साह्रो राम्रो हामीले सिक्नु पायौँ कि high value tourism, high end tourism चाहिँ कसरी गर्नुपर्ने र इको टुरिज्म चाहिँ कसरी हामीले काम गर्नुपर्ने, यो हामीले त्यसमा हामीले एउटा सुनौलो मौका पायौँ। र साथसाथै जो हाम्रो सिक्किमले है, हामी हाम्रो सम्माननीय मुख्यमन्त्री साहब श्रीमान PS Goley साहबको नेतृत्वमा है, उहाँको जुन परिकल्पना, सुनौलो समृद्ध अनि सामर्थ्य सिक्किमलाई हामीले त्यहाँ लगेर पस्क्यौँ। किनभने हामी पनि सिक्किम टुरिज्म पनि यति साह्रो राम्रो काम गरिरहेको छौँ अहिले उहाँको सुपरभिजनमा है। र त्यहाँ दर्शाउँदाखेरि उहाँहरू पनि कसरा पर्यटक समितिका सदस्यहरू पनि यति साह्रो हाम्रो सिक्किम टुरिज्म अगाडि बढेको देखेर उहाँहरू पनि एकैचोटि यति साह्रो अचम्मित हुनुभयो है र यति साह्रो खुसी हुनुभयो कि उहाँहरूलाई पनि सिक्किम आएर सिक्ने इच्छा जागरुक भयो। र सिक्किम आएर हाम्रो रुरल टुरिज्म, हामीले त्यहाँ हाम्रो रुरल टुरिज्ममा बेसी प्राथमिकता दिएर हाम्रो काम गर्छौँ भने है, हाम्रो जुन एमओयु साइन भयो, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, हामी दुई बिचमा सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसन र कसरा पर्यटक समितिको बिचमा 11 बुँदे जुन हाम्रो एउटा एमओयु साइन भयो, त्यसमा हामीले विशेष गरेर हाम्रो ग्रामीण पर्यटक रुरल टुरिज्मलाई हामीले फोकस गऱ्यौँ र हाम्रो वाइल्ड लाइफ टुरिज्मलाई हामीले फोकस गऱ्यौँ। किनभने हामी हाम्रोमा यति साह्रो राम्रो राम्रो जग्गाहरू, यति साह्रो भिलेज लेभलमा, यति साह्रो ग्रासरुट लेभलमा यति साह्रो राम्रो राम्रो जग्गाहरू छ है, त्यहाँलाई र विशेष गरेर हाम्रो होमस्टे जुन चाहिँ हामीले त्यहाँ गएर प्रेजेन्टेसन दियौँ, हाम्रो डिपार्टमेन्टबाट पनि हामीसँग जानुभएको थियो, टुरिज्म डिपार्टमेन्टबाट हाम्रै सदस्यले प्रेजेन्टेसन दिँदा चाहिँ उहाँहरूले चाहिँ यति साह्रो सिक्किम आएर उहाँहरूले चाहिँ सिक्ने इच्छा जाहेर गर्नुभयो। र यो एउटा हाम्रो लागि ठुलो एउटा अपर्च्युनिटी पनि हो। किन नेपाल टुरिज्म भन्ने बित्तिकै हामीले सिक्नुपर्ने जग्गामा सिक्किम टुरिज्मबाट चाहिँ उहाँहरूले सिक्नु इच्छा गर्दै हुनुहुन्छ। यो आदान प्रदानले चाहिँ दुई देश बिचको राज्य, हाम्रो सिक्किम राज्य र नेपाल कन्ट्रीको बिचमा पनि एउटा राम्रो ब्रदरहुड अगाडि बढेर जानेछ। र टुरिज्म, विशेष गरेर टुरिज्मलाई ध्यान दिनुपर्दाखेरि हामीले पनि अब हाम्रो एडभाइजर साहबहरू हुनुहुन्छ यहाँ है, उहाँहरू र हामीले पनि हाम्रो अनरेबल सिएम साहबसँग हामीले पनि भेट्ने मौका पायौँ भने है, उहाँहरूलाई भेटेर पनि हामीले के के चाहिँ यहाँ चितवनमा आएर कस्तो पाराले हामीले टुरिज्म सिक्यौँ र के के बुझ्यौँ त्यो पनि हामी विवरण रूपमा उहाँलाई जानकारी दिन चाहन्छौँ। किनभने हाम्रो जग्गा पनि वेस्ट सिक्किममा केएनपी कञ्चनजङ्घा नेसनल पार्क भएको कारणले गर्दा हाम्रो वेस्ट सिक्किमलाई नै एउटा हाई भ्यालु टुरिज्म कोरिडोर बनाएर इको टुरिज्ममा कन्भर्ट गरेर है, इको टुरिज्ममा लग्यो भने एकदमै हामी पनि हाई एन्ड टुरिज्म र क्वालिटी टुरिज्ममा हामी काम गर्नु सक्नेछौँ भन्दै आगामी दिनहरूमा उहाँको टोली पनि यहाँ आउनुहुन्छ। फेरि हामी पनि यहाँबाट हाम्रो टिमहरू, एक्सपर्टिजहरू, रिसर्चरहरू त्यहाँ पठाउँछौँ चितवनमा, उहाँको रिसर्चरहरू पनि यहाँ आउनुहुन्छ। त्यसले गर्दा दुईपट्टिकै टुरिज्म एकदमै फस्टाएर जाने भएकोले गर्दा हामी सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसनको सम्पूर्ण 16जना सदस्यकोबाट या टुरिज्म डिपार्टमेन्टकोबाट हजुरहरू जति पनि हामीलाई माया गरिदिनु भयो, कसरा टुरिज्म पर्यटक समितिलाई यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।